सजल जलदनीलं दर्शितो दारशीलं करतलधृतशैलं वेणुवाद्ये रसालं व्रजजनकुलपालं कामिनी केलिलोलं तरुणतुलसीमालं नौमि गोपालबालम्। आनन्दकन्द भगवानको, भक्तवत्सल भगवानको सप्ताह ज्ञान महायज्ञको भक्त र भगवानको नमः पार्वती पतये हर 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 महादेव शम्भो।
जय हो। जय हो। जय जय हो।
कृष्णं नारायणं वन्दे, कृष्णं वन्दे व्रजप्रियं, कृष्णं द्वैपायनं वन्दे, कृष्णं वन्दे पृथासुतम्। सुत पौराणिक शौनकादि ऋषिहरूलाई नैमिषारण्य क्षेत्रमा श्रीमद् भागवतको महिमालाई श्रवण गराउँदै हुनुहुन्छ। महात्म्य मतलब महत्त्व, महिमा श्रवण गराउँदै हुनुहुन्छ। गुरुदेवले मङ्गलाचरण गर्दै कृष्णम नारायणम, श्री कृष्ण नारायणलाई नै वन्दे वन्दना गर्दछु। कृष्णम वन्दे व्रजप्रियम, ती व्रजका प्रिय श्री कृष्ण चन्द्र, जसले व्रजलाई आफ्नो भूमि बनाउनु भयो, क्रीडास्थली बनाउनु भयो। व्रजनन्दन, नन्दनन्दन, यशोदानन्दन, व्रजनन्दन श्री कृष्णचन्द्रलाई र श्री कृष्ण द्वैपायन वेदव्यास, उहाँ पनि भगवान कृष्णकै अंश हुनुहुन्छ। त्यस्तै भगवानका सखा पृथासुत भनेका अर्जुन, अर्जुनलाई चाहिँ किन भन्दा भगवानलाई प्रसन्न गर्नु छ भने भगवानका मित्रसँग पनि सम्बन्ध राम्रो हुनु पर्यो के। राम्रो सम्बन्ध राख्नका लागि जोसँग हाम्रो राम्रो सम्बन्ध छ उहाँका वरिपरिका मित्रहरूसँग पनि हाम्रो सम्बन्ध राम्रो हुनु पर्यो। अन्यथा उहाँसँग राम्रो छैन भने उहाँले पनि त्यति राम्रो मान्नुहुन्न। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। सत चित्त आनन्द, विश्वको उत्पत्ति स्थिति र लय तिनटै अवस्थामा विद्यमान रहने त्यस्ता श्रीकृष्णलाई वयम हामीहरू पाप ताप र सन्ताप यी तिनैवटा स्वरूपलाई नष्ट गर्न सक्ने नमस्कार गर्दछौँ। आनन्द भनेको परमात्माको अर्को नाम आनन्द, परमानन्दम पूर्ण ब्रह्म सनातनम। बेलुका दुध तताएर दही जमाउनु भयो। दही जमाएर एक रात्रिको दहीलाई भोलिपल्ट मथेर यहाँले मोही बनाउने चेष्टा गर्नुभयो र मोही बनाउने तयारीमा त्यहाँबाट एउटा पदार्थ निक्लियो। मोही पनि होइन, दही पनि होइन, दुध पनि होइन। यसो हेर्दा पहेँलो पहेँलो बडा लचिलो छ। यसो हेर्दा एक रातै दहीबाट निस्किएको नौनी रहेछ। त्यो नौनीलाई बाहिर निकालेर डल्लो हातमा लिएर कप्प खाँदा कस्तो रहेछ भनेर सोद्धा अमिलो पनि छैन, तितो पनि छैन, गुलियो पनि छैन, तर आनन्द प्रदायक छ। हो, त्यही आनन्द ईश्वरको नाम हो, जसको नाम उच्चारण मात्र गर्नाले यहाँ आनन्दको अनुभूति हुन्छ, उसको नाम हो ईश्वर। हिजो सुन्नुभएका प्रसङ्गमा श्री शुकदेव महामुनिको जन्म प्रसङ्गलाई पुनः जोड्नुहुन्छ। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातरा जुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदु स्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। भगवान शङ्करकी अर्धाङ्गिनी। हिजो मैले यो कथालाई विस्तारमा भनेको छु, अहिले पनि सविस्तार नभए पनि बुझ्ने गरी चाहिँ भन्छु, ध्यान दिनुहोला है कथालाई। भगवान शङ्करकी अर्धाङ्गिनी उमा अथवा सती अथवा पार्वती जे भन्नुहुन्छ, उहाँको नगरीमा कैलाशमा नारदजीको आगमन भयो। नारदजीले प्रश्न गर्नुभएछ, माता भगवान शङ्कर कहाँ हुनुहुन्छ? मेरा मनमा केही कौतूहलता छन्, सोध्न मन लागेको छ। के सोध्नुहुन्छ नारदजी? शास्त्रको विधि सोध्ने होला, म बताइदिइहाल्छु नि भन्नुभएछ। हामीलाई पढाउनु हुने हेडमास्टर अथवा हामीलाई पढाउनु हुने गुरुजी अनि उहाँसँग सम्बन्ध भएर आउनुभएका जति पनि हुनुहुन्छ, मतलब उहाँकी पत्नी हुनुहुन्छ, चाहे उहाँ गुरुआमा भन्नुहोस् होइन, अहिलेका भाषामा त म्याडम भन्नुहुन्छ होइन, तैपनि सम्बोधन त गर्नै पर्यो। गुरुजीकी पत्नीलाई स्वयं गुरुआमा भनिन्छ, त्यस्तै महादेवकी पत्नीलाई स्वयं महादेवी भनिन्छ। उहाँले विचार गर्नुभएछ, ममा पूर्णता आयो, म महादेवी हुँ, सबै विद्याको ज्ञान मसँग छ, किनकि मेरा पतिको नाम हो शिवशङ्कर। शिवको अर्थ हुन्छ कल्याण, तालबेस छोटाइ गरो वा शिवशङ्कर हो, त्यसैले ममा परिपूर्णता आउनु स्वाभाविक हो भन्नुभयो। नारदजीले मुस्कुराउँदै भन्नुभयो, माता मैले त भगवान शङ्करलाई सोध्ने इच्छा गरेको थिएँ, हजुरको इच्छा छ भने मैले सोधेका प्रश्नको जवाब दिनुहोस्, उत्तर दिनुहोस्, म हजुरलाई सोध्दैछु। माताले भन्नुभयो, साधारण प्रश्न कुनै सोध्नुहुन्छ होला, भन्नुहोस्। ए आमा, भगवान शङ्करले महादेवले लगाउनु भएको गलामा 108वटा मुण्डका जो माला छन्, ती माला कसका हुन् भनेर सोध्नु भएछ। त्यति मात्रै होइन, ती 107वटा छन्, अब एउटा थपिनेवाला छ पनि भन्नुभएछ। चिन्ता बढो, उद्विग्नता बढो, क्रोध पनि आयो। कोप भवनमा गएर बस्नुभएछ। कोप भवन भनेको जुन भवनमा केवल रिसाउनका लागि बनाइएको हुन्थ्यो। अहिले जस्तो 2, 4, 5 लिटर दुध तताइँदैछ, रिस उठेको बेला त्यो डाडुले पाइँदैन थियो त्यति बेला। त्यो दुध तताएर सेलाएर कहाँ राख्ने हो, छोपेर मुसो नपर्ने गरी मच्छर नपर्ने गरी राखेर गएर अब रिसाउने। रिसाउने भनेको कसरी? बाँधेको केस खोलिदिने, यसो गरेर बस्ने, अनि स्वामी आउँदा यसो हेर्नु, ए रिसाइछन् आज। त्यति बेरमा त रिसै मर्छ अहिले त होइन, त्यत्रो बेर कसले त्यो झमेला कसले पाल्ने? भक्तवत्सल भगवानको कलियुगमा त गाह्रो छ नि त, प्रेम पनि धेरै बेर टिक्दैन, क्रोध पनि टिक्दैन क्या। आशु तुष्यति कुप्यति च, भगवान शङ्करको जस्तो रूप छ। एउटा भक्तले पाउलिएको एउटा बेलपत्रलाई लगेर हर हर महादेव भनेर चढाउने बित्तिकै सर्वस्व दिन सक्ने, तर थोरै गल्ती गर भने त्रिशूलले पक्काइदिने। आशु तुष्यति कुप्यति च। भक्त पनि भगवान अनुसारकै हुनु परेन। कलियुगमा भगवान शङ्करको भन्दा ठुलो आराधना अरू कसैको हुन सक्दैन। किन? किनकि भगवान शङ्करले विद्या प्रदान गर्नुहुन्छ, बल ऐश्वर्य प्रदान गर्नुहुन्छ, धनको वृद्धि गराउनुहुन्छ। त्यस्ता महादेव कि पत्नी कोप भवनमा बस्नुभएको रहेछ। आउनुभयो, सोध्नुभयो, नारद आएका थिए भन्नुभयो, हजुर हजुर बुझ्नुभएछ। ए लु बस आऊ, अब भन तिम्रा मनमा के प्रश्न छ भन्दा, हजुरका गलामा लगाइएका ती मुण्डमाला कसका हुन्? भगवान शङ्करले भन्नुभएछ, यी त तिम्रै हुन्, अरू कसका हुन्? कसरी सम्भव छ? प्रत्येक युगमा प्रत्येक कल्पमा पृथ्वीमा प्रलय हुन्छ त्यति बेला मेरो पनि आयु सिद्धिनु पर्ने, तर तिम्रो आयु समाप्त हुन्छ। त्यति बेला तिम्रा विरहमा मैले ती मुण्डलाई मालाको रूप बनाएर लगाउने गर्छु। अहिलेसम्म 107 पल्ट तिम्रो मृत्यु भयो, अबको पाली हुँदा 108 को मेरो माला पूर्ण हुन्छ भन्दा छक्क पर्नुहुन्छ। कसरी सम्भव छ? हजुर त रहनुहुन्छ। मलाई त देवी अमर कथा सम्पूर्ण याद छ, त्यसो भए आफ्नी पत्नीलाई सुनाउनु पर्दैन। भगवान शङ्करले भन्नुभयो, तिमीले जिज्ञासु भावले कहिले सोध्यौ? सोध्ने तरिका हुन्छ नि त, हैन? अर्जुनले पनि भगवानलाई सोध्नुभयो अश्वत्थामाको मणि निकाल्ने बेलामा। भगवानले भन्नुभयो, तिमीले कुन हिसाबले सोध्दैछौ? मेरो भाइ, मेरो ज्वाइँ, मेरो फुपूको छोरो भन्ने बित्तिकै अर्जुनले त्यति बेलै घुँडा टेकेर शिष्यस्तेहम साधिमाम त्वाम प्रपन्ना, म हजुरको शिष्य हुँ, मलाई बाटो देखाइदिनुहोस्। यहाँ पनि भगवान शङ्कर भन्नुहुन्छ, तिमीले मलाई जिज्ञासु भावले सोधेकी भए म भनिदिन्थेँ, अहिले म सोध्दैछु, त्यसो भए हिँड भनेर लिएर जानुभयो। महादेवले अमर गुफामा लगेर अमर कथा सुनाउने चेष्टा गर्नुहुन्छ। पक्षीको गुणमा एउटा आधी फुटिसकेको डिम्ब हुन्छ। भगवानले भन्नुहुन्छ, कहीँ कोही जीव त छैनन्, कसैले सुन्न मिल्दैन नि। यताउता हेर्नुहुन्छ महादेवीले, एउटा डिम्ब फुटिसकेको रहेछ, एउटा फुट्नै लागेको छ। त्यसो हुँदा हजुरले मलाई सुनाइबक्सियोस्। भगवान शङ्करले भन्नुभयो, देवी मलाई महादेव भन्छन्, मैले जब आफ्ना इष्टको कथा गर्न बस्छु त्यति बेला मेरा नेत्र आफै बन्द हुन्छन् र नेत्र बन्द गरेर मैले कथा गर्छु, मलाई समाधि लाग्छ। अनि तिमीले हुङ्कार भर्दैछौ कि छैनौ भनेर कसरी मलाई थाहा होला भन्दा म हुङ्कार भरिरहनेछु, हजुर हो हो, हजुर हजुर भनिरहन्छु भन्नुभएछ। भगवान शङ्करले कथा सुरु गर्नुभयो। कथा श्रवण गर्दै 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 जानुभयो। दशम स्कन्धका पूर्वार्धका कथालाई श्रवण गरेर जब ऐश्वर्य लीलामा भगवान द्वारकामा प्रवेश गर्नुभयो त्यति बेला महादेवीलाई आएछ निद्रा। अघि पोचिएर पानी निक्लिँदै गरेको डिम्बबाट त्यो पक्षी शुकशावक सानो कथा सुन्दै रहेछन्। भगवतीलाई निद्रा आयो। अब भगवतीको निद्रा टुट्दा पनि कल्याण हुँदैन होला, अनि भगवतीको निद्राबाट पनि भगवान शङ्करलाई जगाउनु हुँदैन, कथा पूर्ण सुन्नुपर्छ भनेर शुकशावकले हुङ्कार भरे। कथाको विश्राम भयो। महादेवले जयकार लगाउनु भयो, आनन्दकन्द भगवानको। यसरी नै जयकार लगाउँदा भगवान शङ्करले लगाउनु भएका जयकारले भगवती महादेवीका नेत्र खुले। यसो हेर्नुभयो, थाहा पाउनु भएन। प्रभु मैले भगवानको ऐश्वर्य लीला छुटाएछु, पुनः मलाई श्रवण गराइबक्सियो। महादेव भन्नुहुन्छ, अनि यो तिमी निदाएकी थियौ, तिमीलाई निद्रा आएको थियो भने त्यति बेला सुनाउने चाहिँ यहाँ हुङ्कार भर्ने चाहिँ को थियो त? यसो महादेवले हेर्दा त सुगको शावक उडेर भुर्र गएछन्। त्रिशूल लिएर भगवान शङ्कर पछि पछि लाग्नुभयो। भूवैकुण्ठ बद्रीनाथमा अलकनन्दा र सरस्वतीको तीरमा व्यासजीको सम्याप्रास नाम गरेको आश्रममा बिटिकाले, व्यासजीकी पत्नीले जल लिन भनेर, पानी लिन भनेर जानुभएको रहेछ। पात्र डुबाएर जब पानी लिएर आउनुभयो, उबासी आयो, एकाएक आलस्य आयो, मुख खुलो आई गर्न साथ ती शुकशावक आमाका पेटबाट, मुखबाट पेटमा प्रवेश गर्छन्। महादेव आउनुहुन्छ। भगवान शङ्करलाई तुरुन्त क्रोध नआओस् भन्नका लागि व्यासजीले पर्णकुटीबाट बाहिर आएर प्रणाम गर्नुहुन्छ। महादेव अलिक क्रुद्ध हुनुहुन्छ। तिम्रो पर्णकुटीमा, तिम्रा घरमा, तिम्रा निवासस्थानमा मेरो शत्रु आएको छ, त्यो शत्रुलाई मलाई ल्याएर देऊ। हे भोलेनाथ, कस्तो शत्रु कहाँ छ यहाँ? यसो व्यासजीले दिव्य दृष्टिले हेर्नुभएको, शुकशावकले कथा श्रवण गरेछन्, बिटिकाका गर्भमा प्रवेश भइसकेछ। कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थ स ईश्वर, जो हुनै नसक्ने कुरा गरेर देखाउँछ उसको नाम हो ईश्वर। भगवानको इच्छा जे थियो त्यो भयो।
भोलेनाथलाई भन्नुहुन्छ व्यासजीले, हजुर उहाँदेखि यति टाढासम्म आउनुभयो, कैलाशदेखि अमर गुफादेखि, हजुरलाई यसै भक्तले भोलेनाथ भनेका होइनन्, यसै आशुतोष भनेका होइनन्, विचार नगरी दौडेर आउनुभएछ। हे भोलेनाथ, जसले जहाँ जानु पर्थ्यो उता गइसक्यो, जसले अब अमर कथा सुनो के उसको मृत्यु हुन सम्भव छ भनेको मुस्कुराएर भगवान भोलेनाथ त्यति बेला के भन्नुहुन्छ, हो व्यासजी हो त साँच्ची, मैले त बिर्सिएछु। प्रणाम गर्नुभयो व्यासजीले, भोलेनाथ जानुभयो। सुखदेव महामुनि बाहिर आउनुहोस् भनेर व्यासजीले 12 वर्षसम्म प्रतीक्षा गर्नुभयो, आउनु भएन। ए बाबु तिमी बाहिर आऊ, तिम्री आमालाई कष्ट भयो। भगवान कृष्णको मायाले मलाई छुँदैन भने म अवश्य आउनेछु, प्रण गर्नु पर्यो पिताजी। व्यासजीले प्रण गर्नुभयो, तिमीलाई भगवान कृष्णको मायाले छुँदैन। त्यति बेला भगवान कृष्णको मायाले नछुने भनेपछि आमाका गर्भबाट व्यासजी हेर्दा हेर्दै सुखदेव महामुनि बाहिर आउने तयारी गर्नुहुन्छ र आउनुहुन्छ। सुखदेव महामुनिको प्रादुर्भाव हुन्छ। सुखदेव महामुनि आउनु त भयो, तर आउने बित्तिकै वनतिर जानुहुन्छ। प्र उपसर्ग प्रव्रजन्त, वनतिर जानुभएछ। अब व्यासजीलाई मोह भयो, पुत्र थिएनन्, एक प्रकारको समय थियो, ठिकै थियो, तर जब देख्नुभयो मनमा मोह उत्पन्न भयो। पुत्र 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 भन्दै बोलाउँदै जानुभयो। वनतिर जाँदा वनबाट पनि प्रति आवाज आउन थाल्यो, प्रतिध्वनि आउन थाल्यो, पुत्र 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 पुत्र। अलि पर पुग्दा सरोवरमा कन्याहरू स्नान गर्दै रहेछन्। व्यासजीलाई देखेर वस्त्र धारण गर्न थाले। अरू शङ्का भयो, होइन तिमीहरूले अहिले देख्यौ यहाँबाट मेरा पुत्र जाँदै थिए सुखदेव, तिमीहरूले वस्त्र धारण गर्यौ न, अनि मलाई देखेर व्यासजी, स्त्री र पुरुषको भेद हजुरलाई त थाहा छ, सुखदेवलाई थाहा थिएन। अरू संशय भयो, म र मेरो पुत्रमा यत्रो भिन्नता। जङ्गलमा गएर बस्नुभएका सुखदेवलाई अब कसले ल्याइदिएला? आफ्ना शिष्यहरूलाई श्रीमद् भागवतका श्लोकहरू रटाएर अहो बकीयं स्तनकालकूटं जिघांसयापाययदाप्यसाध्वी लेबे गतिं धातृचितां ततोन्यं कं वा दयालुं शरणं व्रजेम। बकासुरकी दिदी पुतनालाई, पुत न जसका सन्तान थिएनन्, त्यस्ती देवीलाई पनि भगवानले आफूले अवतार लिएको 6 दिनका दिन आफ्नो शरीर सजाएर रुनुक झुनुक हुँदै आएकी, आफ्ना स्तनमा विष लगाएर आएकी, त्यस्तो विषले युक्त भएको भगवानले स्तनपान गर्नुभयो, अमृतपान गर्नुभयो। यद्यपि उसको भावना ठिक थिएन, तर उसले आफ्नो स्तनपान गराएको हुँदा भगवानले उसलाई देवकीलाई दिने स्थान दिनुभयो। भक्तवत्सल भगवानको सुन्ने बित्तिकै सुखदेव महामुनिको तपस्या भङ्ग भयो, नेत्र खुले। कहाँबाट आएका नानी हो तिमीहरू भनेर सोध्नुभयो। हामी व्यासजीका आश्रमबाट आएका भनेर भन्नुभयो। सोध्नुहुन्छ, अनि यस्ता श्लोकहरू अरू पनि छन्? हाम्रा गुरुजीका आश्रममा 18,000 श्लोक छन्। जुरुक्क उठ्नुभयो, फर्किएर व्यासजीका आश्रममा सुखदेव महामुनि आउनुहुन्छ। नैमिषे सुतमासीन मभिवाद्य महामतिं कथामृतरसस्वाद कुशल शौनको ब्रवीत्। ब्रह्माजीका हातबाट छुटेको त्यो चक्र घुम्दै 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 वनमा प्रवेश गर्दछ, सरोवरको निर्माण हुन्छ र त्यो ब्रह्म सरोवरभित्र पानीको शुद्धता त्यति नै छ अमृत जस्तो। अनि आज नैमिषारण्य क्षेत्रमा 88,000 ऋषिहरू बसेर सत्सङ्गको सत्रलाई उजागर गर्नुहुन्छ। महामती सुत पौराणिक शौनकादिक ऋषिहरूलाई सम्बोधन गर्नुहुन्छ। शौनकजीले प्रश्न गर्नुहुन्छ, सुत पौराणिक उत्तर दिनुहुन्छ।
अज्ञान ध्वान्त विध्वंस कोटि सूर्य समप्रभ सुताख्याहि कथासारं मम कर्ण रसायनम। कर्ण रसायनम, कुनै यस्तो कथा श्रवण गराइदिनुहोस् जो हाम्रा कानमा रसायन रूपी पदार्थ बनेर भित्र जाओस्, प्रवेश गरोस्। लोहालाई तातो अग्निमा तताउँदा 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 गरेर त्यसलाई कुटेर त्यसको आकृति बनाएर हतियार बनाएर छोडिन्छ। तर त्यही फलाममा जबसम्म रसायन पर्दैन तबसम्म त्यो घाँस काट्ने, दाउरा काट्ने, अर्थोगर्थो गर्ने हैन, त्यो हतियार बन्न सक्दैन। किन? त्यसमा रसायन प्रवेश भएको हुँदैन। रसायन प्रवेश भएर मात्र त्यसमा धार आउँछ। स्वर्णबाट गहना बनाउँछौँ हामी, जबसम्म त्यसमा रसायन प्रवेश गर्दैन तबसम्म चमक आउँदैन। मनुष्यमा पनि भगवत सेवारूपी जबसम्म रसायन प्रवेश गर्दैन, कथा सुनेर, कीर्तन गरेर, भगवत विग्रह सेवा गरेर, पकाएको कुरा भोग लगाएर अनि त्यो वस्तुस्थललाई सेवा गरेर हुने जो रसायनबाट तेज छ त्यो मनुष्यभित्र प्रवेश गर्ने। यदि त्यसो गर्दैन भने त्यो व्यक्ति जतिसुकै पढेको होस्, जतिसुकै विद्वान होस्, उसको विद्या, उसको पराक्रम, उसको ऐश्वर्य, उसको केही पनि उसलाई काम लाग्दैन। किन त भन्दा तदनुरूप उसले आचरण गर्नुपर्दछ। सुता, हे सुत महामती वृद्ध हुनुहुन्छ, हामीलाई सम्पूर्ण यस्ता कथाहरू सुनाइदिनुहोस्। माया र मोहबाट निवृत्ति हुने, यो कलियुगमा क्लेशले आक्रान्त भएका मनुष्यहरू छन्, त्यो क्लेशबाट धुने काम गराइदिनुहोस्। र कृष्णको प्राप्तिको साधन के छ त त्यो बताइदिनुहोस्। त्यति मात्रै होइन, चिन्तामणि नाम गरेको एउटा मणि हुन्छ जसलाई फलाममा स्पर्श गराउनु भयो भने सबै सुन हुन्छ, तर त्यसले पनि तपाईँलाई परिपूर्णता आउँदैन। कल्पवृक्ष नाम गरेको एउटा वृक्ष हुन्छ, त्यहाँ मुनि बसेर विचार मात्रै गर्दा सबै कामनाहरू पूर्ण हुन्छन्, तर त्यसमा परिपूर्णता आउँदैन। प्रमाण कथा छन् नि त, व्यासजीलाई पनि आयो, नारदजीले आएर बाटो देखाउनु पर्यो। त्यसो भए के गर्ने त भन्दा भगवान कृष्णको प्राप्ति कहाँबाट हुन्छ त्यो बाटो हेर्ने, र त्यो बाटो भनेको केवल गुरुले मात्रै दिनुहुन्छ। हजारौँ वर्षसम्म तपस्या गरेर बस्नुभएका महामती ती मुनिहरू ऋषिहरूले पनि वैकुण्ठको प्राप्ति गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? संशय छ, भ्रान्ति मनमा आयो भने सक्नुहुन्न। तर गुरुले बाटो देखाउनु भयो भने अवश्यमेव त्यस्ता गुरुका मार्गले शिष्यले भगवानका वैकुण्ठको प्राप्ति गर्न सक्छन्। सुतले भन्नुहुन्छ, सुत पौराणिक भन्नुहुन्छ, काल व्याल मुखग्रास त्रास निर्णाश हेतवे श्रीमद्भागवतं शास्त्रं कलौ किरेण भाषितम्। काल भनेको समय, अघि दिउँसो कथा आएको थियो, अलिअलि रिभिजन हुँदैछ थोरै थोरै। काल भनेको समय, काल व्याल मुख, त्यो कालको समयको मुखमा हाम्रो शरीर हर समय गइरहेको छ, तर पनि हामी के भन्छौँ, म त यति वर्षको भएँ भनेर खुसी मनाउँछौँ। वास्तवमा साँच्चै भन्नुपर्दा रुनुपर्ने हो, मेरो जीवन यति त गयो, अब फर्किएर आउँदैन। तर पनि हामी प्रसन्नतापूर्वक के भन्छौँ, मेरो आज यतिौँ जन्मदिन हो, यति वर्ष म बुढो भएँ भनेर हामी भन्छौँ। त्यो कालका मुखमा हर समय ग्रसित भइरहेको जो जीवन छ, तल सर्प छन्, माथि अर्को सर्प छ, बीचमा हाम्रो जीवन छ, अनि त्यो जीवनलाई हामी के भन्छौँ, मेरो आयु पूर्ण छ। यस्तो समयमा कलियुगी मनुष्यहरूका लागि श्रीमद् भागवत भन्दा अर्को आश्रय छैन। हे ऋषि हो, कृष्णको प्राप्ति भन्दा अरू छैन। किन? जन्मान्तरे भवेत् पुण्यम तदा भागवतम लभे। जन्मको अन्तर, पूर्वजन्मका संस्कार, जन्म जन्मान्तरका अन्तर, भाग्य एकत्रित भएर बल्ल यसरी सत्सङ्गमा आउन मन लाग्छ, यहाँ आएर कथा सुन्न मन लाग्छ, कथामा बस्न मन लाग्छ, यसरी सत्सङ्गको स्वरूपमा श्रवण गर्न मन लाग्छ। किन?
किनकि पूर्वका पुण्यहरू एकत्रित भएर, अन्यथा भागवतमा आउन मन लाग्दैन। शुकदेव महामुनिले राजा परीक्षितलाई शुक्रतालमा कथा श्रवण गराउँदै हुनुहुन्थ्यो, हरिद्वारमा कथा श्रवण गराउँदै हुनुहुन्थ्यो। देवताहरू आकाश मार्गबाट आएछन्, आएर के भन्छन्? एवं विनिमये जाते सुधाराज्ञा प्रपीयतां प्रपश्यामो वयं सर्वे श्रीमद्भागवतामृतम्। गुरुदेव, हे शुकदेव महामुनि, परीक्षितलाई त श्राप लागेको रहेछ, हजुरले एउटा काम गर्नुहोस्, हामीले अमृतको घडा लिएर आएका छौँ, यो अमृत चटाइदिनुहोस्, यिनले मर्नु पर्दैन, हामीलाई यो शास्त्ररूपी जो अमृत छ त्यो प्रदान गरिदिनुहोस्। शुकदेव महामुनि क्रोधित भएर अरे ठुलो स्वरमा, अरे देवता हो, म व्यापारी हुँ, म वैश्य हुँ, भागवत अभक्तहरूलाई प्राप्त हुँदैन, जसका हृदयमा भक्ति छ उसलाई मात्रै भागवत प्राप्य छ, अभक्त व्यक्तिलाई भागवतको कृपा हुँदैन। किन थाहा छ? क्व सुधा क्व कथा लोके क्व काचः क्व मणिर्महा। कहाँ कथा अनि कहाँ तिमीले ल्याएको त्यो सुधा अमृत रूपी हुँदैन। तिमीले ल्याएको पदार्थ चाहिँ काँच मात्रै हो, मसँग चाहिँ यो मणि छ, भागवत रूपी मणि, तिमीहरूलाई हामी दिँदैनौँ। राजाको मोक्ष कसरी होला त भनेर ब्रह्माजी कहाँ देवताहरू दौडेर पुगेछन्। ब्रह्माजीले सबै शास्त्र तराजुमा एकपट्टि राख्नुभयो, सकल शास्त्र राखेर एकपट्टि भागवतजी राखिदिनु भयो। भागवतजी उठ्नु भएन, सम्पूर्ण ग्रन्थ उठे। ब्रह्माजीलाई पनि रिस उठेछ, देखौँला परीक्षितको मुक्ति कसरी हुँदो रहेछ, हेरौँला इँटा घरे बाघ पुराण कसरी लाउँदा रहेछन् अरे। भक्तवत्सल भगवानको बाले त लाए सज्जन, अब हामी चाहिँ कसरी लाउने, दुई दिन त भयो त हौ। भक्तवत्सल भगवानको जयकार चाहिँ अलिक दुब्लो दुब्लो खालको भयो र पनि ठिकै छ, बिस्तारै अलिक बलियो हुन्छ होला। जय ज र य, हृदय मध्येमा बसेका नारायणका लागि जय गरेको। सुत पौराणिक शौनकादि ऋषिहरूलाई भन्नुहुन्छ, शुकदेव महामुनिले तिमीहरू अभक्त हौ, तिमीहरूलाई भागवत प्राप्त हुँदैन, त्यसैले तिमीहरू यहाँबाट जाऊ। ब्रह्माजीले समेत हेरौँला भन्नुभयो र केही अरू पनि शब्दहरूले ब्रह्माजीले भन्नुहुन्छ, साना साना काम गरेर व्यक्तिहरूले ठुलो गौरव हासिल गर्ने कामना गर्दछन्। जस्तै कि आकाशबाट परेको पानी जब जम्न लाग्छ बल्यासीमा, थोपा थोपा चुइँदा त्यहाँ फोका बन्छन्। तपाईँ हामीले देखेको हो नि, कति बेरलाई भन्दा जबसम्म त्यो फुट्दैन, जबसम्म त्यो फुट्दैन। बुदबुदा इव तोयेषु मसका इव जन्तुषु। मच्छर जबसम्म कसैले ताली बजाइदिँदैन तबसम्म जिउँदो छ। उसका आयुको के पता, के थाहा कहिलेसम्म ऊ जिउँदो छ त भन्दा जबसम्म कसैले ताली बजाउँदैन। एकजना सज्जन भन्नुहुन्थ्यो, मच्छर जन्मिने बित्तिकै उसका बाआमाले उसलाई ट्रेनिङ दिन्छन् अरे। हजुर भन्छ अरे, हेर बाबु हामी निस्किँदैछौँ, 3 दिनमा हामी आएनौँ भने हामीलाई बिदा माग्नु, बिदा दिनु, र तिमीले सबैतिर यसो हेर्नु, त्यहाँभित्र पस्नुभन्दा पहिला ताली बजाउँदै रहेछन् भने त्यो छेउछाउ नजाउनु। किन र बा भनेको त तालीका दुईटाका बिचमा पऱ्यो भने गोविन्दाय नमो नमः सक्यो जीवन भनेर मच्छर तालीका छेउछाउ चाहिँ आउँदैन अरे सज्जन। त्यही भएर कीर्तनमा बस्दा ताली बजाउनु भनेको रहेछ क्यार, होइन? एकजना भक्तले त्यसो भन्नुहुन्थ्यो वृन्दावनमा। वास्तवमा हो, ताली बजाउनुहोस्, मच्छर छेउमा आउँदैन। हाम्रो पनि जीवन त्यस्तै छ क्या। त्यो ताली बजाउन्जेलको जीवन जसरी मच्छरको छ, जसरी पानी पर्दा उठेको त्यो फोको एकछिन हुप्प हुन्छ अनि पट्ट फुट्छ, मनुष्यको जीवन पनि त्यस्तै छ। सनकादि मुनिहरूले नारदजीलाई सुनाउँदै हुनुहुन्छ। शौनकले फेरि पनि प्रश्न गर्नुभयो, लोकमा कति बेर पनि नबस्ने त्यस्ता नारद आज कसरी त्यहाँ बसेर कुमारजीहरूले सिकाउनु भएको, सुनाउनु भएको त्यो सत्सङ्ग श्रवण गर्दै हुनुहुन्छ। लोक विग्रह मुक्तस्य नारदस्य स्थिरस्य च विधिश्रवे कुतः प्रीति संयोग कुत्र तैः सह। कसरी संयोग भयो त? सनकादिहरूसँग कहाँ भेट गर्नुभयो जो चाहिँ 12.5 मिनटभन्दा धेरै एउटा घरमा नबस्ने, एउटा गाईको दुध निकाल्न जति समय लाग्छ त्यहाँभन्दा धेरै नबस्ने नारदजीले कसरी सप्ताहको विधि श्रवण गर्नुभयो? सुत पौराणिक शौनकादि ऋषिहरूलाई भन्नुहुन्छ, एक समयमा एकदा हि विशालायाम चत्वार ऋषयो मला सत्सङ्गार्थं समायाता ददृशुस्तत्र नारदम। तत्र ददृशु नारदम। विशालापुरी भनेको बद्री विशाल, बद्री नारायणका एकजना भक्तले भगवानलाई प्रकट गरे। अनि जब ती हिँड्न लागे, भगवानले भन्नुभयो केही त वरदान माग भनेर जब भन्नुभयो, त्यति बेला उनले भने, प्रभु पहिला हजुरको नाम रहोस् अनि मेरो पनि यहाँ रहोस्, म त्यति चाहन्छु, म गएँ भनेर हिँडेछ। त्यो दिनबाट त्यो ठाउँको नाम भयो बद्री विशाल। के रह्यो? तिनको नाम थियो विशाल, त्यो ठाउँको नाम भयो बद्री विशाल। भगवान नारायणसँग उनको नाम जोडिन पुग्यो। त्यो बद्री विशालमा सनकादि मुनिहरू जाँदै हुनुहुन्थ्यो सत्सङ्गका लागि। ब्रह्माकै पुत्र सनकादिक हुनुहुन्छ चारजना, सनक, सनन्दन, सनातन, सनत कुमार। ब्रह्माका दशौं पुत्र हुनुहुन्छ नारदजी। मुख मलिन बनाएर जाँदै गरेको देख्दा सोध्नुहुन्छ, कथम ब्रह्मन् दीन मुख कुतश्चिन्तातुरो भवान। हे ब्रह्मन, तिम्रो मुख किन मलिन छ? एकजनालाई सोध्नु भएछ। अर्कोजना भन्नुहुन्छ, किन चिन्ताले आतुर भएका छौ तिमी? चारजना हुनुहुन्छ जम्मा। फेरि सोध्नुहुन्छ, त्वरितं गम्यते कुत्र कुतश्च गमनं तव। छिटो छिटो हिँडेर कहाँ जाँदैछौ अनि कहाँबाट आउँदैछौ? कहाँ तिम्रो अवस्था कृपणको धन हराए जस्तो मुख लगाएर तिमी यहाँ बसेका छौ? अरे नारद, सन्तको धन त भगवानको नाम हो, सन्तको धन त रामको नाम हो, अनि तिमी यति दुखी बनेर कहाँ जाँदैछौ? कोही तन दुखी, कोही मन दुखी, कोही धन बिन रहत उदास, थोडे थोडे सब दुखी, सुखी राम के दास। कोही तन दुखी, राम्रै छ, ठिकै छ, भेट भयो, के छ हौ भाइ, ठिकै छौ, सन्चै छौ, यता दुख्छ, यता पनि दुख्छ, यहाँ पनि दुख्छ, यहाँ पनि दुख्छ, टाउको पनि दुख्छ, नदुखेको कहीँ पनि छैन। कोही तन दुखी, कसैको बानी हुन्छ जतिखेरै गर्ने। कोही मन दुखी, मनैबाट दुखी, यसरी बसेका हुन्छन् कोही कोही, पाकेको मेवा जस्तो नि, सिधा बस्ने हो नि त, मेरुदण्डको हड्डीलाई सिधा राख्नुपर्छ, अनि ढाड दुख्दैन। कुर्सीमा बस्दा पनि पिलित्तै परेपछि दुख्दैन, पिसिहाल्छ नि हौ ढाड। कोही तन दुखी, कोही मन दुखी, कोही धन बिना रहत उदास। होचो घर हुनेले के भन्छ? आम्मामा, ए कति अल्गो घर बनाएको हौ, हेर कति सुख छ यसलाई। त्यो भित्र सुत्ने व्यक्ति निदाइहाल्छ, छोरो बुहारी निदाए, बरान्डामा बा गएर हेर्नुभयो, तल हेर्दा चौकीदार अघि निदाएछ। रातभरि चिन्ता भयो बालाई, चोर पस्यो भने, घर खोलिदियो भने, आज बस्नुभयो, भोलि बस्नुभयो, पर्सि बस्नुभयो। बिस्तारै रात्रि जागरण बाको हुन थालेपछि भोजनमा कमी आउन थाल्यो, कन्स्टिपेसन भयो, टोयलेट साफ हुन छोडो, एक महिनामा बा हराइनमा हुनु। चिन्ताले के गर्छ? मान्छेलाई लिएर जान्छ। ठुला घरे पनि सुखी रहेन रहेछन्। कोही तन दुखी, कोही मन दुखी, कोही धन बिना रहत उदास। कसैले के भन्छन्? धन भए त म सुखी हुन्थेँ। सन्त भन्नुहुन्छ, थोडे थोडे सब दुखी, सबैसँग अलिकति अलिकति दुःख छ। सुखी चाहिँ केवल भगवान रामका दास मात्रै हुन्, भगवानका भक्तले मात्रै भन्छन् हजुर आनन्द छ, परमात्माको कृपा छ, अहिलेसम्म चलेको छ, भक्तवत्सल भगवानको हो। भोलिदेखि तपाईँहरूलाई कसैले सोध्यो भने के भन्नुपर्छ? आनन्द छ, कृपा छ। अनि यसो गर्ने, दाँत चाहिँ जति बेलै देखिनुपर्छ। 20 गते 21 गतेसम्म ओठ हटेर दाँत देखिरहनु पर्यो।
अनि मात्रै यज्ञ सफल हुन्छ। आँखा साना भयो भने चाहिँ डर हुन्छ है फेरि। सुत पौराणिक शौनकादिक ऋषिहरूलाई भन्नुहुन्छ, आज सनक सनन्दन सनातन सनत कुमार, सनत कुमारजीहरूले नारदजीलाई भन्नुभयो, शून्य चित्त भएर चोरी भएको धन, कृपणीको धन चोरी भए जस्तो मुख लगाएर हिँड्नुको कारण के हो भनेको म वृत्तान्त सुनाउँछु। अहं तु पृथिवीं यातो ज्ञात्वा सर्वोत्तमामिति पुष्करं च प्रयागं च काशीं गोदावरीं तथा। दाजुहरूलाई सम्बोधन गर्नुभयो, महाराज म पृथ्वीमा परिभ्रमण गर्न गएँ, मनुष्य लोकमा मान्छे के गर्दै रहेछन् भनेर हेर्न गएँ। पहिला तीर्थमा गएँ, पुष्कर गएँ। पुष्कर भनेको हरियाणाबाट अलि परतिर झज्जर भन्ने जिल्ला राजस्थानको पार गरेपछि माउन्ट आबुको नजिकै 1000वटा सिँढीले युक्त भएको त्यो ब्रह्माजीको मन्दिर भएको तीर्थ, जसलाई तीर्थहरूमध्येको ब्राह्मण तीर्थ भनेर भनिन्छ, तीर्थराज पुष्कर। त्यस पछाडि प्रयाग आउनुभएछ, गङ्गा यमुनाको सङ्गम। त्यस पछाडि वाराणसी आउनुभयो, काशी, गोदावरी जानुभयो, हरिद्वार जानुभयो, कुरुक्षेत्र जानुभयो, श्रीरङ्गम जानुभयो, सेतुबन्ध जानुभयो, जहाँ भगवान श्रीरामले सेतुबन्ध गर्नुभयो। सेतु भनेको पुल, पुलको निर्माण गर्नुभयो। सबै तीर्थमा गएँ तर मनः सन्तोषकारकम, कहीँ पनि कलिले गर्दा मेरो मनमा सन्तोष भएन। किनकि कलिना धर्ममित्रेण, कली धर्मसँग मित्रता गरेका अनि सत्य नबोल्ने, शौचाचार छैन। पहिला टोयलेट जाँदैन, नुहाएर टोयलेट जान्छ। टोयलेट गयो भने नुहाएर मात्रै जान्छ, अनि नुहाउँदैन। नुहाइसकेर ब्रस गर्छ। कसै कसैको बानी हुन्छ, बिहान उठो भोजनालयमा गयो, नुहाउने ओर्ने छ कि छैन अब त्यो के कुरा हो, पाको खाइयो, अनि खाएपछि छोराछोरी पनि स्कुल गए, बुढा मान्छे पनि कता ड्युटीतिर गएपछि ब्रस बोकेर गर्दा गाउँमा घुम्ने, त्यो उछिटिएर सबै शरीरमा पर्छ। यसै त भान्सामा नुहाएर मात्रै जाने हो। तर कसै कसैको 100मा 2 जना 3 जना त्यस्ता बाटामा हिँड्दा देखिन्छ कहिले कहिले। त्यस्तो प्रकारले बसेका ती मनुष्यहरू जसलाई शौचाचारै थाहा छैन, शौच भनेको के हो, स्वास्थ्य भनेको के हो, विज्ञानले पनि त मान्दैन नि सज्जन। एउटा बिमारीका छेउमा जानुभयो भने मास्क लगाएर जानुहोस् भन्छ। हिजो अस्ति म यही जिल्लाको एउटा नामी हस्पिटलमा गएको थिएँ, मेरो बाबु साथमा थियो, उसलाई जान दिएन। सानो नानी भित्र जानु हुँदैन, त्यहाँ त्यस्तो खालको रेज हुन्छ, तपाईँ मात्रै जानुहोस् भने मलाई। मैले यसो विचार गरेँ, वास्तवमा कुरा त सही हो, यति राम्रो बुद्धि यिनको भनेर विचार गरेँ। पछि चर्चा गरौँला त्यसबारेमा। तर वास्तवमा त्यो विज्ञानले पनि मान्दो रहेछ कि यस्तो हुन्छ। अब धोएका लुगा लगाऊ, नुहाएर बस, चिलाउने रोग लाग्दैन, भोको बस्यौ भने ग्यास्ट्रिक हुन्छ, होइन? शास्त्रले पनि त्यही भनेको छ, 1000वटा काम छोडेर नुहाऊ, 100वटा काम छोडेर खाऊ, तर त्यही खाना चाहिँ भ्याउँदैनौँ हामी। तिमीले शौचाचारलाई बुझ्यौ न कलियुगी मनुष्य, दया बुझ्यौ न, दान बुझ्यौ न। दानको मतलब 2 किलो 5 किलो तेल दियो सार्वजनिक पुराणमा भने माइकमा नाम आउनु पर्यो, नभए त्यहाँ टेकिँदैन। मेरो नाम आएन भने 5 बोरा सिमेन्ट मैले दिएको थिएँ, मेरो नाम आएन, अब मन्दिरमा टेकिँदैन। किन? नाम आएन नि त। दान गर्ने व्यक्तिले भरसक वाचनै गराउनु हुँदैन, शास्त्रको मत हो। त्यस्ता मनुष्यहरूसँग मेरो भेट भयो। उदरम भरिणो जीवा बराका कुटभाषिण, नराम्रो बोल्ने, मिथ्या बोल्ने, धेरै बोल्ने, अनि जेसुकै जे भेटो त्यही खाइदिने। जे भेटो त्यही भन्नाले बाटामा भेटेको उठाएर खाने होइन है सज्जन। फेरि मानिलिउँ तपाईँ हाम्रो सम्बन्ध अलि टाढा छ, मणिपुरमा हाम्रा सम्बन्धी बस्छन्, आसाममा सम्बन्धी बस्छन्, होइन हौ दाजु के छ हौ तपाईँ त प्रोपर्टीको काम गर्नुहुन्छ अरे, होइन? त्यो अलिकति जग्गा किन्नु पर्यो भनेको के कसो छ हौ, 1-2 बिघा यसो मिलाइदिनु त। आए, हाम्रा सम्बन्धभित्रका थिए, त्यो लिएर आउनेले पनि हामीसँग आयो। अब आउँदा हामीले उसलाई के भन्यौँ, हेर भाइ यो बजारमा यसको मूल्य यति छ, तैँले यति दे। 85 लाख रुपियाँ बिघाको थियो, तैँले 80 दे न त, केही छैन। सज्जन हुनुहुन्थ्यो, केही भन्नुभयो। अर्कोले फेरि फोन गर्छ, अर्कालाई फोन गर्छ, मैले फलानालाई चिनेको छु त्यहाँ लिएर जान्छु। उसले आएर पहिला के भन्छ, तपाईँले दाम यति भन्नु, मैले दाम यति भनिदिएको छु।
उसले आफ्नो गोजीमा 2-4 लाख त्यहाँबाट निकाल्छ। त्यसले के गर्छ? त्यो मिथ्या अथवा त्यो उठाएको धनले उसको आफ्नो हानि हुन्छ, जसले लियो त्यसको हानि हुन्छ। हो त्यस्तो खालको धन खाने व्यक्तिहरूलाई बराकहा झरेको पोखिएको बाटामा छरिएको खाने जस्तै संज्ञा दिनुभयो। त्यति मात्रै होइन, भाग्यले मन्द भएका, सानो काम गर्ने ठुलो डिङ्क लगाउने, भनेको भनेकै भनेको भनेकै आफ्नो पुण्य नष्ट गर्ने। त्यति मात्रै होइन, पाखण्डले युक्त भएका घरमा जब विवाह गरेर बुहारी आइन्, बुहारी आइसक्दा मातापितालाई सोधिँदैन घरको सल्लाह, सल्लाह गर्नका लागि ससुरालीबाट सालो बोलाइन्छ। लु भाइ, मैले यति कमाएर राखेको छु, इन्भेस्ट कहाँ गर्ने हो भन। भक्तवत्सल भगवानको चित्त बुझ्यो है दाजुहरूको। सालालाई बोलाएर घरको सल्लाहकार बनाउनुभन्दा बालाई सल्लाहकार बनाउनु पर्थ्यो भन्ने कुरा किताबको है, मैले भने होइन। फेरि कसैसँग मेल खान गएमा केवल संयोग मात्र हुनेछ भनेर ब्रडकास्टमा तल टिभीमा लेख्या हुन्छ। त्यस्तो हुन्छ नि त काहीँ काहीँ होइन, सिरियल हेर्दै जाँदा। तपाईँ हाम्रा जीवनमा घट्ने कुरा यो कहिले कहिले लेखिएका कुरा क्या, कस्तो सत्य घटेको होइन त। हेर्नु त ल, कति साह्रो सत्य छ क्या वैदिक सनातन। सालालाई बोलाएर घरको सल्लाहकार बनाइन्छ। त्यति मात्रै होइन, विवाहका बेला, छोरीको विवाहका बेला बाबाले भन्छन्, नानी राम्रो शिक्षा हासिल गर, सुशील केटो हेरिदिन्छु, राम्रो केटो हेर्छु, बुझ्ने केटो हेर्छु, जाँड रक्सी नखाने केटो हेर्छु, हात उठाउँदैन, सुखसँग रहनु, मैले सकेको म पनि सहयोग गर्छु। आमाले भन्नुहुन्छ, ए अलि पैसा भएको मान्छे हेर, कहाँ त्यस्तो उस्तो हेर्छेस्। छोरीले केही पनि भनिनन्, बा र आमाको बहस चल्दैछ, छोरीले झोला अघि प्याक गरेर छ, जुरुक्क बोकेर, तिमीहरू लड्दै गर, म चाहिँ गएँ, मैले मेरो मान्छे हेरिसकेका छ। छोरीले आफ्नो मान्छे हेरेर गइसकिन्। अब न छोरीको विवाह गर्न पाइयो, न सालाले बुद्धि दिएकाले घर चल्न पायो। कलियुगी मनुष्यको जीवन यस्तो। आश्रमा यवनैरुद्धा स्तीर्थानि सरितास्तथा। आश्रममा भर्खरका व्यक्तिहरू बसेका छन्, जबकि वृद्ध व्यक्तिहरूले आश्रममा बस्नुपर्ने। नदीहरूमा फोहोर अत्यन्त बढेको छ, नुहाउन भनेर जान्छन्, के गर्छन् गर्छन्, साबुन लाएर बग्दै गरेको गङ्गामा नुहाउँछन्, ती नदीहरूलाई पनि अपवित्र बनाउँछन्। न देवता कहीँ देखिन्छन्, नै व्यक्तिमा कहीँ कतै प्रेम छ, न सिद्ध कोही छन्, न सिद्ध पुरुषहरू छन्, न कोही भगवानको भजन गर्छन्। केवल भन्न चाहिँ भन्ने, गर्न चाहिँ नगर्ने। त्यति मात्रै होइन, कलियुगमा बडा राम्रो देखिने केस पालेका, लामो झ्याम्म केस पालेर, अब छोरी मान्छेको त हुन्छ नि त, अहिले छोराले पनि पाल्न थाले, च्याप्प पाल्या हुन्छ यहाँसम्म, बडा राम्रो देखिन्छ। बेला बेला यस्तो गर होइन, मुन्टो बाङ्गिने गरी कस्तो राम्रो हुन्छ। त्यसरी सुन्दरताका लागि कलियुगमा केस पाल्ने। एवं पश्यन् कलेर्दोषां पर्यटन नवनीमहं यामुनं तटमापन्नो यत्र लीला हरेरभूत्। यस्तै कुराले व्यथित भएर म जाँदै थिएँ, जमुनाका तीरमा पुगेँ। अलि पर हेर्दा एउटी देवी बसेकी रहेछन्, तीनवटी देवी। उनलाई कसैले पङ्खा घुमाउँदै रहेछन्, कसैले चमर डुलाउँदै रहेछन्। मैले जब देखेँ सेवा गरेको दुई तीनवटी देवी छन् भनेर मैले त्यता नजान खोजेँ। जब म नजान खोजेँ, ती बालिकाले मलाई परैबाट बोलाइन्, भो भो साधो क्षणं तिष्ठ मच्चिन्तामपि नाशय दर्शनं तव लोकस्य सर्वथा गहरं परम। ए साधु, साधु पुरुष, हे सज्जन, एकछिन पर्खिदिनुहोस्, हजुरका दर्शन मात्रले मैले मेरो कष्ट दूर भए जस्तो महसुस गरेँ, एकछिन पर्खिदिनुहोस्, यता आइदिनुहोस्, म छेउमा जान चाहिनँ। किन जान चाहिनँ त भन्दा आमाहरू दुईजनाबाट तिनजना भएपछि फेरि त्यहाँ बोलाउन जानु हुँदैन, दुईटी त हुँदा हुन्थ्यो, त्यसरी आएर भेट हुनुभयो, आफूलाई हतार छ, भित्र गोदरेजको चाबी भेटिएन, हिँड्नका लागि कहीँ हतार गरिरहेको छ, ए छिटो आउन भन भने कस्तो मूर्ख रहेछ, के सल्लाह गर्दै थियौँ हामी भन्छन् अरे क्या साथीहरूले। सल्लाह चाहिँ केही हुँदैन, दुईवटा समयमा हल्ला हुन्छ अरे आमाहरूबाट, एउटा खाने बेलामा, एउटा सुत्ने बेलामा। केही भएको हुँदैन अरू विशेष, तर हल्ला चाहिँ त्यो दुई समय, एउटा भोजनको समयमा आमाहरू मात्रै भोजन गर्दै हुनुहुन्छ भने एउटा चाहिँ शयनको समयमा। अब यहाँ चाहिँ त्यस्तो छैन। फेरि हिजो हामीले केही थाहा पाएनौँ, आज अलिअलि थाहा हुन्छ कि हिजो चाहिँ केही पनि थाहा भएन। भक्तवत्सल भगवानको सुत पौराणिक शौनकादि ऋषिहरूलाई भन्नुहुन्छ, यता नारदजीलाई सोध्दै हुनुहुन्छ सनक सनन्दन सनातन सनत कुमारले सोध्नुभएछ नारदजीले, तिमी को हौ? हे पद्मलोचना भनेको हे कमलनयनी। पतिले पत्नीलाई बोलाउँदा हे कमलनयनी भन्नुपर्छ अरे। सुन्नुभयो दाजुहरूले? त्यसरी बोलो भने के अर्थ लाग्यो त भन्दा कमल जस्ता नेत्र भए कि भनेको लक्ष्मी भन्न खोज्या क्या। नाम लक्ष्मी नभए पनि स्वभावले तिमी लक्ष्मी छौ भन्न खोज्या। नारदजीले तिनलाई सम्बोधन गर्नुभयो, हे पद्मलोचने, सविस्तार तिमीले आफ्नो दुःख भन। अब भक्तिले के भन्नुहुन्छ भन्दा यहाँ दुईजना यी सुतिरहेका छन् वृद्धावस्थामा, यी मेरा पुत्र हुन्। अहं भक्ति रीति ख्याता इमौ मे तनयौ मतौ ज्ञान वैराग्य नामानौ कालयोगेन जर्जरौ। समयको प्रभावले गर्दा मेरा पुत्रहरू वृद्ध भए, म तरुणी भएँ। यी पङ्खाले सेवा गर्ने, चम्मर डुलाएर सेवा गर्ने गङ्गा यमुना सरस्वती नाम गरेका तीनवटी देवी हुन्। मेरो नाम भक्ति हो। द्रविड देशमा म उत्पन्न भएँ। कर्नाटक नाम गरेको देशमा गएर म कहिले कहिले त्यहाँ पनि बसेँ। त्यस पछाडि बिस्तारै बिस्तारै महाराष्ट्र पुगेर जब गुजरात पुगेँ त्यति बेला मेरा पुत्रहरू जवान भए, म चाहिँ वृद्धा भएँ। मलाई लाग्यो कलियुगले पाखण्डले गर्दा यस्तो भयो भनेर दुर्बल भए कि म वृन्दावनमा भर्खरै भगवान् श्रीकृष्णले गौचरण लीला गर्नुभएको थियो, ती भगवानका चरणारविन्दका चिन्ह अझै छन् होला भनेर दौडिर जमुनाका किनारमा आएँ। यहाँ आएर भगवानका चरणारविन्दको स्पर्श पाउन साथ म त जवान भएँ, तरुणी भएँ, तर मेरा पुत्र दुवैजना वृद्ध भए। हे सन्त, यो युगमा जसका आमा भर्खरका छन् अनि पुत्र वृद्ध भए भने त्यहाँभन्दा ठुलो दुःख अर्को के हुन सक्छ? हजुरले भनिदिनु पर्यो। भक्तवत्सल भगवानको त्यसरी नारदजीलाई भक्तिले भन्नुहुन्छ। नारदजीले सनकादि मुनिहरूलाई सुनाउँदै हुनुहुन्छ। नारदजीले भन्नुभयो, म केही न केही उपाय गर्छु, हे देवी धैर्यता राख, धैर्यताका साथमा चल। नारदजीले केही न केही गर्ने तयारी गर्नुभयो। धन्य वृन्दावन छ, यो वृन्दावनले गर्दा तिमी यहाँ अडिएकी छौ। हे देवी, मुक्तिले पनि तिम्री दासी भएर बाँचेकी छन्। भगवान कृष्णले ती ब्रजमा रहेका नपढेका गोपी अथवा ग्वालहरूलाई अनुग्रह गर्नुभयो भने तिमी त पढेलेखेकी छौ, तिमी त भक्ति हौ, तिमीले हरेक भक्तका हृदयमा वास गर्छौ, तिमीलाई बिर्सन सक्नुहुन्न, तिमीमाथि भगवानको अनुग्रह हुनेछ। भक्तिले भन्नुभयो, परीक्षितले यो कलीलाई यहाँ स्थापना गरेर ठुलो गल्ती गर्नुभएछ। यदि त्यो परीक्षितलाई त्यति बेलै, दिउँसोको कथा, परीक्षितले त्यति बेलै कलियुगलाई समाप्त गरिदिनु भएको भए आज मैले यो दिन देख्नुपर्ने थिएन। नमया मारिणो योयम सारङ्ग इव सारभो। हे देवी, तिमी चिन्ता नगर, तिमीलाई मैले यस्तो ठाउँमा देखेको छु जहाँ भगवानका चरणका नजिकै बसेको मैले देखेको छु। केही समयका लागि कलियुगको स्थापना विष्णुरातले गराए। कलियुग पनि गलत छैन, किनकि कलीमा जसले भगवानको नाम जप गर्दछ, यत्फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक कलौ केशव कीर्तना। कलियुगमा चाहिँ अब बिहान भ्याउनुहुन्छ भ्याउनुहुन्न, बेलुका हात गोडा धोएर साँझबत्ती जब बाल्न जानुहुन्छ, साँझबत्ती बालेर भगवानपट्टिको दियो बाल्नुहुन्छ, एकछिन बसेर त्यहाँ हरे कृष्ण हरे कृष्ण यसरी भगवानको नाम उच्चारण गर्ने, साँझमा एकछिन बसेर यो पद्धतिलाई, यो सिस्टमलाई यहाँले फलो गर्नुभयो भने जीवन धन्य बन्छ।
तर साँझमा जुन समयमा मन्दिरमा पुग्नुहुन्छ त्यो तपाईँको विशुद्ध आफ्नो कमाई हो। न छोरालाई न पतिलाई, पत्नीले गरे पतिले गरे, न पत्नीलाई न छोरालाई न बालाई न आमालाई, स्वयं आफूले त्यो लिएर जाने हो। कति पाप गरिन्छ होला, कति के गरिन्छ होला, तर अन्त्यमा भगवानको नाम जप गरियो भने त्यसले पवित्र बनाउँछ जीवनलाई। हे भक्ति, तिम्रो स्थापनाका लागि कलिको स्वरूप मैले तिमीलाई बताइदिएँ। जसले हरिकीर्तन कलियुगमा गर्दछ त्यो सबैभन्दा छिटो पुण्यको भागी बन्दछ। त्यसैले भागवती वार्ता घर घरमा, गेहे गेहे जने जने, गेहे गेहे भनेको घर घरमा अहिले हुन थालो। तर अर्को एउटा शब्द जोडिदिनु भयो, कारिता कणलोभेन कथा सारस्ततो गत। कणलोभ भनेको द्रव्य। ब्राह्मणलाई कसैले आएर मेरा घरमा भागवत गरिदिनु पर्यो गुरु, साह्रै दुःख पाइयो, छानामा ढुङ्गाले हान्छ, सुत्न पाइँदैन, झ्याल फुटाउँछ, सुत्न पाइँदैन, सुतेको खाटै हटाएर लान्छ, एक आवृत्ति मूलपाठ गरिदिनु पर्यो, बिहान बेलुका दुवै समय भोजन चाहिँ गराउँछु, दिने चाहिँ मसँग केही पनि छैन भनौँ भने ब्राह्मणले गएर थपक्क त्यो विधिले सप्ताह विधि गरिदिनुपर्छ। त्यो तपाईँले गरिसकेपछि त्यो जीव, त्यो जो अपगति परेर गएको छ, ऊ बोल्न जान्दैन नि त। बोल्न नजानेर उसले त तर्साएको, बुझ्नुभयो? बोल्न जान्नेले त मुखले भन्छ नि त, नजान्नेले के गर्छ? दैलो ठकठक्याउँछ, पङ्खा खोले जस्तो गर्छ, सर्लक सर्लक हिँडे जस्तो गर्छ, गोडै तान्छ ओछ्यानबाट। अलिक तल 2-4 वर्ष पहिला कथा भएको थियो, चडाम चडाम हान्छ अरे क्या झ्यालमा, सिसा फुटाएछ भनेर आयो, सिसा जस्ताको जस्तै छ। अन्तमा उहाँहरूले गुप्त भागवत गराउनु भयो, त्यो जीवको मुक्ति भयो। र कसैले भन्छ भने ब्राह्मणले गएर गरिदिने, त्यो गरेपछि ऊ बिस्तारै पलाउन थाल्छ। पलाउँदै पलाउँदै जीव सुकेका पात जब हरिया हुन्छन्, उसले त्यो ब्राह्मणलाई सम्झिन्छ, मैले दक्षिणा त दिएकै छैन, आज अब गुरुका घरमा जानु पर्यो भनेर फोन गरेर, लु गुरु म आउँदैछु, एकछिन घरमा भेट गरौँ, चट्ट लिफाफामा सजाएर उसले सक्ने दक्षिणा तपाईँलाई अवश्य दिन्छ। दिन्छ नि त होइन, काम लागेपछि पक्का दिन्छ। उसलाई अप्ठ्यारो भएको थियो। त्यति बेला ब्राह्मणहरूले गर्ने परमार्थ त्यही नै हो। तर भागवतका भाषामा त्यस्तो भएन। कस्तो भयो? घर घरमा जाने, ठेका लिने, ठेका लिएर म यति लाख दिनुहोस्, यति लाखमा गरिदिन्छु भन्ने, त्यही अनुरूप घर पनि चल्ने र चलाउने, त्यो परम्परा हाबी हुन्छ कलियुगमा भन्नुभएको थियो। आज ठ्याक्कै त्यस्तै भएको छ। कारिता कणलोभेन कथा सारस्ततो गत। कथाको सार कहाँ छ त भन्दा कति पाइन्छ, राम्रै पाइन्छ भने आइन्छ, नभए आइँदैन, सकिएन। त्यो दोष हाम्रो पनि हो, हामी जस्ता अरू गुरुजीहरूको पनि हो, अथवा गर्ने र गराउने दुवैजनाको हो। सबै यज्ञ त्यस्ता हुँदैन, कतिपय यज्ञमा त्यस्तो देख्न पाइन्छ र त्यस्तो नहोस् भन्ने कामना भागवतले गर्नुभएको। त्यस्तो नहोस्, काम क्रोधलाई जिपेर मद आदि नराखिकन तपस्यारत जीवनलाई उपभोग, यो जीवनलाई भोग गर्दै भगवानको सेवा गर्दै, जो विद्वान व्यक्तिहरूलाई साथमा लिएर जसले भगवानको सेवा गर्दछन् तिनीहरूलाई भगवानको भगवत्ता प्राप्त हुन्छ। हे देवी, अयम हि अयम तु युगधर्मो हि वर्तते कस्य दूषणम। यो युगको परिकल्पना हो, युगको धर्म हो, यहाँ कसैलाई दोष दिन मिल्दैन। यहाँ त यस्तोसम्म छ, आमाले छोरालाई खाने नहुँदा आफूले नखाइकन 5वटा रोटी छन् भने एउटा मात्रै आफूले खाएर 4वटा छोरालाई दिएर पढाउनु भयो, हुर्काउनु भयो, ठुलो बनाउनु भयो, ठुलो भयो। ठुलो भएपछि एक दिन सबैले त्यो आमा र बाबाको सम्पत्तिलाई भाग गर्ने दिन आयो। भाग गर्दै जाँदा आमा बाबा चुप्प लागेर बस्नु भएको छ, ठुलो ठुलो हेर्नुहुन्छ। 4-5 भाइ छोरा छन्, 4-5 बहिनी छोरी छन्, 4-5 जना बुहारी छन्। त्यो भागबन्डा गर्ने बेला भयो। हिजो अस्ति एउटा छोरो यता सुताकी, एउटा यता सुताकी, अर्कालाई काँधे खुट्टी बोकेकी, छाता ओढाकी ती आमा। अब त्यो भागबन्डा गरेपछि एउटा भन्छ, मलाई त थाहा छैन, मैले 2 महिना पाल्छु, त्यहाँबाट उता म जान्दिनँ। अर्को भन्छ, म 3 महिना बालाई राख्छु, त्यहाँभन्दा उता म जान्दिनँ। ए बाबा, बाबा आमा त्यति धेरै भएका हुन् त, कि यही सत्यता हो त?
त्यसैका लागि त्यो दिनका लागि बा आमाले हुर्काएको हो त। बा आमासँग आफू आश्रयमा बस्ने कि बा आमालाई पाल्ने हौ सज्जन? उल्टो भएन र? तपाईँ बाबासँग बस्नुभएको छ भन्दा चाहिँ सुहाउँछ। अनि भाइ तिमी कुन भाइ हौ? म फलानु। अनि बा आमा, म बा आमासँग बसेको छु। परिचय दिँदा मैले बा आमा पालेको छु भन्नु चाहिँ सबैभन्दा ठुलो मूर्खता हो। बा आमाले चाहिँ तपाईँलाई पाल्या। हिजो तिनै आमाले खानेकुरो नपुग्दा आफू नखाइकन खुवाएको छोरो आज त्यही छोरो के भन्छ? म 3 महिना मात्रै पाल्छु आमालाई। ल हेर्नुहोस्, कलियुगको रूप, कलियुगको स्वभाव, त्यही सन्तान हो, त्यही रगत हो। पिता र मातालाई अलग राख्ने हिम्मत कसरी भयो तपाईँले? प्रकृतिले दिएको जोडी, परमात्माले मिलाएको जोडीलाई तपाईँले अलग गर्ने हिम्मत कसरी गर्नु? मातापिता पनि दृढ बन्नुहोस्। तिमीहरूले जबसम्म हामी छौँ तबसम्म श्रद्धापूर्वक हाम्रो हेरचाह गर्नु। हामी हिँड्न सक्दैनौँ, बोल्न सक्दैनौँ, ओछ्यानमा परेर बिमारी हौँला, त्यति बेला पनि तातो पानी दिने व्यवस्था गर्नु। जे जति सम्पत्ति छ त्यो तिमीहरूकै हो, हाम्रो होइन। अब कतिपय सन्तानले सम्झिन्छन्, कतिपय सन्तानले बुझ्दैनन्, लगेर अनाथालयमा या वृद्धाश्रममा राखिदिन्छन्। यो कलियुग हो। अतस्तु पुण्डरीकाक्षः सहते निकट स्थितः। भगवान श्री पुण्डरीकाक्ष नै यस युगका मालिक हुनुहुन्छ र उहाँको नाम जप गर्नाले नै यी कलियुगी पापहरू नष्ट हुन्छन्। हे भक्ति, तिमी चिन्ता नगर। भक्तिले नारदजीको जय जयकार गर्नुभयो। जयति जगति मायां यस्य कायाधवस्ते वचन रचनमेकं केवलं चाकलय्य। ध्रुवपदमपि यातो यत्कृपातो ध्रुवोऽयं सकलकुशलपात्रं ब्रह्मपुत्रं नतास्मि। हे ब्रह्माका पुत्र, जसरी तपाईँले एउटा वचनले कयादु नन्दन हिरण्यकश्यपका पुत्र प्रहलादलाई भगवानको भक्त बनाउनु भयो, तपाईँका एउटा वचनले मनु महाराजका नाति उत्तानपादका पुत्र ध्रुव भगवानलाई प्राप्त गर्न 4 वर्षमा भगवान विष्णुलाई प्राप्त गरे भने तपाईँले मलाई पनि त्यस्तै बाटो देखाइदिनुहोस् भक्तवत्सल भगवानको। यसरी श्री पद्मपुराणले गाउनुभएको भागवतजीको महात्म्यलाई पहिलो अध्यायलाई यहाँहरूले श्रवण गर्दै हुनुहुन्थ्यो र सुत पौराणिकले शौनकादि ऋषिहरूलाई सनकादि मुनिहरूका प्रश्नमा नारदजीको उत्तर र यिनै प्रसङ्गका साथमा अहिले महात्म्यलाई विश्राम गर्दै अब हाम्रो ज्ञान मञ्च।